घरमै मिठो फ्रेस लसुन। अब गरम मसला, चिकन मसला, मिट मसला, के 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 मसला भन्छन् होइन, तर हाल्ने भनेको ओहो पोख्यो, खेर गयो खेर, ठिकै छ, यस्तै हो, यसो गरी नै बनाउने हो।
नमस्कार, कुँवर्स होम कुकिङमा सबैलाई स्वागत छ है।
निकालिहाल्यो पहिला यस्तो। अब लसुन छोडाइसक्यो, यसलाई ब्लेन्ड गरिदिउँ। यति गरेपछि घरमै मिठो फ्रेस लसुन खान पाइन्छ। यसमा मैले चाहिँ थोरै पानी अनि तेल राख्छु। यो तेलको सट्टा भिनेगर राख्दा नि हुन्छ, मलाई चाहिँ तेलको ठिक लाग्छ। भिनेगरले अलि यो लसुनको टेस्ट बिगार्ने भएको हुनाले यसलाई ब्लेन्ड गरिदिउँ लोमा। भयो, खनाइदिउँ सिसीमा। फ्रेस गार्लिक पेस्ट घरमै बनाएको। मसला सकिन लाग्यो होला, यो जिरा धनियाँ पिन्नु पऱ्यो। यो धनियाँ छ, यो जिरा, यसको तर तलको पिन चेन्ज गर्नुपर्ने हुन्छ। अर्को चाहिँ यो मसला पिन्ने चाहिँ यसमा लगाइदिन्छु। जिरा चाहिँ यति हालौँ। धनियाँको मात्रा कति मनपर्छ त्यही अनुसारले हाल्ने। ग्राइन्ड भन्ने अप्सन छ, त्यसमा एकचोटि चेक गरौँ, ठिकै भएछ। खनाइदिउँ। घरमा बनाएको मसला चाहिँ किनेको मसलाभन्दा धेरै राम्रो हुन्छ, सबैलाई थाहा भएकै कुरा हो। तर घरमा बनाउन अल्छी गर्छौँ हामी। यो चाहिँ पिरो खुर्सानी, यो यसलाई अब घरमै पाउडर बनाउने हो कि ठुल्ठुलो अलिक फ्लेकी स्टाइलको बनाउने हो कि अथवा पेस्ट स्टाइलको बनाउने हो, त्यसरी बनाउन सकिन्छ। आज चाहिँ म धुलो बनाउँदैछु। पेस्ट चाहिँ मसँग पहिला नै छ, यसरी लगाइदिउँ। त्यसपछि ग्राइन्ड भन्ने अप्सन थियो, यतिको धुलो, धेरै धुलो होइन, यतिको धुलो लगाइदिउँ। खनाइदिउँ। यति भएपछि किनेको खुर्सानीभन्दा धेरै राम्रो हुन्छ। यसो अलि त्यति पिरो खालको बनाउनु मन लागेन भने अलिक पिरो नहुने खुर्सानी पनि पाइहालिन्छ, सुकेको खुर्सानी, त्यस्तो पनि बनाउनु मिल्यो। अब म यो गरम मसला बनाउन गइरहेको छु आज। अब गरम मसला, चिकन मसला, मिट मसला, के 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 मसला भन्छन् होइन, तर हाल्ने भनेको अलमोस्ट सबैमा उस्तै उस्तै चिजहरू हो। म यसको लागि चाहिँ धेरै चिज हाल्दैन। अब मिट मसलाहरूमा हाल्न त त्यो दुनियाँ थरी भयोभरको ए टु जेडै हाले हुन्छ। हामीलाई चाहिने भनेको जिरा धनियाँ हो। जिरा धनियाँ, अर्को जाइफल, ल्वाङ भयो। सुकमेल चाहिँ मसँग ठ्याक्कै सकिरहेको छ, पाउडर खालको छ। अनि दालचिनी छ होइन, अब सुठोहरू यस्तो छैन मसँग, त्यति चाहिँदैन। अनि अलिकति सुप र अनि पेपर पनि हालिदिन्छु। अब चाहिन त यसमा मान्छेले नुन पनि हाल्छन्, बेसार नि हाल्छन्, त्यसपछि धुलो, प्याज लसुन, अब के भन्छ अदुवा, तेजपत्ता सबै हाल्छ। तिनीहरू भने पछि हाल्न पनि मिलिहाल्यो। अहिले हामीलाई बेसिक भनेको यो अहिले यो यति देखाएको चिजहरू यति हालेर म गरम मसला अथवा मिट मसला अथवा मोमो मसला भने नि भयो यसलाई होइन, उस्तै उस्तै हो सबै। यो गरम मसलाको लागि सुरुमा यो जिरा छ, जिरा ठिक्क बनाउँछु म, धेरै बनाउँदिनँ, थोरै जिरा, धनियाँ, त्यसपछि खुर्सानी, खुर्सानी पनि थोरै हालिदिउँ, धेरै होइन, टेस्टको लागि मात्रै हो। 5वटा जति खुर्सानी हालिदिउँ। त्यसपछि आएर ल्वाङ हालिदिउँ। गरम मसला हालेपछि अलिकति ल्वाङ सुकमेल चाहिँ हाल्नु पऱ्यो। जिरा धनियाँ धेरै हालेको छैन भनेपछि यति हो। यो सुप चाहिँ अप्सनल हो, यो सुप हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ, मलाई चाहिँ ठिकै लाग्छ है, थोरै तर धेरै होइन, एक दुई चम्चा जति। त्यसपछि जाइफल हो, मासुहरूमा मेन अब खसीको मासुहरूमा जाइफल हाल्छ, अब अरूमा नि हाल्दा केही फरक पर्दैन, त्यो सबैलाई हुने गरी जाइफल भनेपछि यसलाई दुईवटा जति जाइफल हालिदिउँ, ठुलो ठुलो दुईवटा। पछि आएर यो दालचिनी, दालचिनी नि अब दुई प्रकारको हुन्छ, मसँग यस्तो खालको छ दालचिनी पनि यति हालिदिउँ। मसँग पेपर चाहिँ यो यस्तोमा छ, सिँगै सिँगै छ भने सिँगै सिँगै थोरै पेपर अथवा मरिच। मसँग यो सुकमेल ठ्याक्कै सकिएको रहेछ, यो पनि नेपाली नै हो, नेपाली मेड इन नेपाल, के हो यो असन काठमाडौँ लेखेको छ है। यो यसलाई पनि हालिदिउँ, सुकमेल पनि अब राम्रो हुन्छ, तर यसमा फ्रेस भइदियो अझ राम्रो हुन्थ्यो। कतिको पुरानो थाहा भएन यो पाउडर, यो एउटा चिज चाहिँ फ्रेस भएन नत्र भने। अब अरू आइटम भनेको यसमा खासै चाहिँदैन, गरम मसला अथवा मिट मसलालाई भयो होला। यो छिटो चेक गरौँ। गरम मसला रेडी भयो। ठुलो मात्रामा गर्ने भए कस्तो खालको यो ग्राइन्डर छ त्यही अनुसारले मात्रा मिलाएर घरमै बनाउन सकिन्छ। मासुहरू अनि मसलाहरू हाल्नुपर्ने चिजहरूको लागि बेस्ट हुन्छ। ओहो पोख्यो, खेर गयो खेर, ठिकै छ, यस्तै हो, यसै गरी नै बनाउने हो। यो चाहिँ गरम मसला, मिट मसला, गरम मसला, मोमो मसला जे भने पनि घरमै बनाएको, यसै गरी बनाउँदा राम्रो। यो चाहिँ लसुनको पेस्ट, जिरा धनियाँको धुलो, खुर्सानीको धुलो, यो चाहिँ गरम मसला अथवा मिट मसला, चिकन मसला पनि भन्न सकिन्छ।